नमस्कार, फेरि आज तपाईँहरूको अगाडि आइरहेको छु। मैले अस्ति नै भने, म एक दुई दिनमा तपाईँहरूले फेरि यो सेकेन्ड, I mean, second chapter जुन चाहिँ छ, कुरा राख्नु आइरहेको छु। र हाम्रो हिजो धेरै मात्रामा सल्लाह भयो। सल्लाह हुँदाखेरि यो भयो कि अब हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई हामी सारा सिक्किम लेप्चाको तर्फबाट तपाईँहरूलाई एपिल, सम्माननीय मुख्यमन्त्रीलाई एपिल पनि गर्ने, साथै लिखित रूपमा साइन गरेर चढाउने भनेर त्यो एउटा सल्लाह भयो। त्यो सल्लाह चाहिँ के हो भने चाहिँ तपाईँको जुन चाहिँ यो हाम्रो जब रिजर्भेसन छ तपाईँको नि, बिएलको जुन चाहिँ 22% जब रिजर्भेसन छ, त्यसमा चाहिँ अब सिधै भन्नु पर्दाखेरि हाम्रो त त्यसै नै लेप्चा समुदाय अब कमजोरी छन्, सबै फिल्डमा कमजोरी छन्। र गर्दाखेरि चाहिँ एउटा मात्रै आशा लाग्दो कुरा के छ भने चाहिँ अब हामी लिखित रूपमा सारा सिक्किमको यो साइन गरेर चढाउने, त्यसमा चाहिँ के छ भन्दा चाहिँ यो जुन चाहिँ 22% छ, त्यसमा चाहिँ 50-50 गरेर जुन चाहिँ ग्याजेटेड नोटिफिकेसन यो फेरि तपाईँले 50-50 निकालिदिनु भयो भने चाहिँ त्यसमा चाहिँ कतै हाम्रो अलिकति आफ्नो लेप्चा समुदायहरू बाँचिन्छ कि जब रिजर्भेसन आउने दिनको लागि भनेर चाहिँ त्यो एउटा सरसल्लाह भयो। र अरू सल्लाह त अहिले भएको छैन र यो सल्लाह भयो। र हाम्रो सेट मैले अघि नै भने, हाम्रो त अब यहाँ हेऱ्यो भने सबै फिल्डमा हाम्रो त्यसै नै मान्छे कमजोरी छन्, पहिलादेखि नै कमजोरी छन्, अहिले पनि कमजोरी नै छन्। त्यसले गर्दा हाम्रो मान्छे अहिलेसम्म आउनु सकेको छैन। गर्दाखेरि चाहिँ यो बिएलको 22% रिजर्भेसन चाहिँ ग्याजेटेड जुन चाहिँ पहिलाको नोटिफिकेसन निकालेको छ, त्यसलाई चेन्ज गरेर चाहिँ 50-50 बनाइदिनु भयो भने चाहिँ कतै त्यसमा चाहिँ अलिकति आशा लाग्दो छ, अलिक आशा लाग्दो, अलिकति कहीँ हाम्रो मान्छेहरू बाँचिन्छ कि भनेर, नभए त यहाँ त जरा पनि नबाँच्ने रहेछ जस्तो भनेर हिजो कुरा धेरै मात्रामा यो कुरा सरसल्लाह भयो। र यो चाहिँ हामी सारा सिक्किमको लेप्चाहरूले लिखित रूपमा चढाउने छु भनेर तपाईँहरूको अगाडि सम्माननीय मुख्यमन्त्रीलाई हामी यो कुरा यहाँ राख्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। नमस्कार।